དཀོན་མཆོག་གསུམ་ལ་སྐྱབས་སུ་འགྲོ་བའི་གང་ཟག་भनेको चाहिँ बुद्ध धर्मावलम्बी हुनुको लागि चाहिँ बुद्ध धर्म सङ्घलाई चाहिँ शरणमा जानै पर्छ। यदि गएन भने अनि बुद्ध धर्मावलम्बी हुँदैन। यसबाट हामीले कर्म गरिन्छ, कर्मबाट नै त्यसो जन्मिन्छ, होइन त? हो, त्यो कारणले क्लेश मुक्त गर्यो भने हो त्योहरू दुःखहरू मुक्त हुँदैछ। नरक लोकमा जन्मिनु नपर्ने, प्रेत लोकमा जन्मिनु नपर्ने, यो जनावर लोकमा जन्म नपर्ने, पशु लोकमा जन्म नपर्ने हो, त्यस्तो छ अरे।
बिएनपी हाम्रो सफर। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ बिएनपी हाम्रो सफर। र बिएनपी हाम्रो सफरको साथमा उपस्थित भइसकेको छु म तपाईँको साथमा आज विराज लामा। विशेष गरी म आज यहाँ आएको छु, यो चाहिँ हाम्रो गाउँ काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिका 8को यो चाहिँ हाम्रो बोटफोट आर्लगाउँ भन्ने ठाउँमा आएको छु। विशेष गरी यतिखेर हामीसँग हुनुहुन्छ हाम्रो गुरु हुनुहुन्छ। विशेष गरी आज गुरुसँग चाहिँ मैले हाम्रो यो बुद्ध धर्ममा चाहिँ हामीले विशेष गरी यो शरणगमन क्याप्डो भन्ने गरिन्छ। शरणगमन र पञ्चशीलको बारेमा चाहिँ उहाँले चाहिँ सोध्न चाहन्छु म। शरणगमन के हो र शरणगमनको चाहिँ हैन यो महत्त्वपूर्ण के छ, शरणगमन गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ म उहाँसँग चाहिँ के सोध्न चाहन्छु। र यतिखेर मसँग गुरु हुन्छ। गुरुलाई कार्यक्रममा स्वागत छ हजुर।
नमस्ते, सर्वप्रथम सबैजनालाई।
अनि गुरु हजुरको नाम चाहिँ थोरै भन्नुहोस् न।
मेरो नाम चाहिँ घिसे लोप्साङ टेन्से हो। अनि म चाहिँ अब इन्डियाको कर्नाटक भन्ने ठाउँमा चाहिँ त्यहाँ अध्ययन गरेर अनि घिसे प्राप्त गरेर आएको छु।
ए भनेपछि गुरु तपाईँले चाहिँ इन्डियामा तपाईँ आफ्नो अध्ययन गरेर आउनुभयो होइन, तपाईँले घिसे भन्नुभयो होइन, खास घिसे भनेको चाहिँ खास के हो त? थोरै छोटो मिठो यस बुझ्ने हिसाबले।
घिसे भनेको चाहिँ यो गेलुक सम्पदाको एउटा ठुलो पद प्राप्त गरेको हो। जस्तै हामीले पढेर हामीले कुनै पिएचडी डक्टरहरू हुन्छ नि, हो त्यस्तै। अनि घिसे भनेको पनि सबै हेरे बुद्ध धर्मको बारेमा पाँचवटा विषय हुन्छ। त्यो विषयमा सबै पढिसकेपछि अनि घिसे भनेको एउटा पद पाउँछ, हो त्यसलाई नै घिसे भनिन्छ।
भनेपछि गुरुले चाहिँ एकदमै इन्डियामा जानुभएर तपाईँले आफ्नो अध्ययन सकेर होइन, तपाईँको एकदमै त्यो टाइम कठिन होला, तपाईँको त्यहाँ पढ्नुभयो, सङ्घर्ष गर्नुभयो, तपाईँले पढ्नुभयो, तपाईँले एउटा घिसेको पद तपाईँले प्राप्त गर्नुभएको छ होइन गुरु। जस्तै तपाईँ हिजो आज तपाईँ नेपालमा हुनुहुन्छ नि होइन, हिजो आज तपाईँको हालखबर के छ, तपाईँले कस्तो छ के छ?
आजकल ठिकै छु। यहाँतिर मान्य आमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मान्य मलमहरू सिकाउनुको लागि चाहिँ लागिरहेको छु।
जस्तै गुरु अब विशेष गरी अब म सिधै तपाईँले म यो धर्म सम्बन्धी कुराकानी गर्न चाहन्छु होइन। जस्तै हाम्रो बौद्ध धर्ममा होइन, बुद्धिस्ट धर्ममा चाहिँ होइन यो शरणगमन भन्ने गरिन्छ होइन, क्याप्डो भन्ने गरिन्छ। यो खास शरणगमन भनेको चाहिँ खास के हो त गुरु? खास यसको मेन यसको अर्थ के हो, यसको परिभाषा खास के हो शरणगमन भनेको चाहिँ?
शरणगमन भनेको चाहिँ किन बुद्ध धर्म शरणलाई चाहिँ किन चाहिँ हामीले शरणमा जानुपर्ने कारण के भने चाहिँ बुद्ध धर्म सङ्घको शरणमा गयो भने चाहिँ हामी जस्तै संसारको दुःखबाट चाहिँ हामी विमुक्त हुनु, मुक्त हुन सकिन्छ, अज्ञानताबाट चाहिँ मुक्त हुन सकिन्छ। जस्तै राति अँध्यारो थियो, घाम आएर त्यो अँध्यारो चाहिँ विलुप्त भयो नि, हो त्यसरी नै बुद्ध धर्म सङ्घलाई चाहिँ हामीले शतपूर्वक राम्ररी शरणमा गयो भने बिस्तारै बिस्तारै हाम्रो क्लेशहरू विमुक्त हुन्छ, अज्ञानता त विमुक्त हुन्छ र हामी बुद्धत्व प्राप्त अनि संसारको दुःखबाट नै मुक्त हुन्छ। हो त्यो कारणले चाहिँ अनि बुद्ध धर्म सङ्घलाई चाहिँ हामीले शरणमा जान्छ। हो त्यस
यो बुद्ध धर्म सङ्घलाई नै शरण चाहिँ किन भनेको त खास?
बुद्ध धर्म सङ्घ हामीले फलो भनिन्छ नि पक्ष। जस्तै बुद्धलाई हामीले फलो गऱ्यो भने, हामीलाई शरणमा गयो भने के फाइदा हुन्छ, धर्ममा शरणमा गयो भने के फाइदा हुन्छ, सङ्घको शरणमा गयो भने के फाइदा हुन्छ, हो त्योहरूको बारेमा नै थाहा हुनुपर्ने हुन्छ। त्योभन्दा अनि बुद्धलाई किन शरणमा जानु पर्यो, बुद्ध भनेको त्योभन्दा अगाडि चाहिँ बुद्ध भनेको चाहिँ के हो, धर्म भनेको के हो, सङ्घ भनेको के हो, त्यो बारेमा पनि थाहा पाउनु पर्ने मुख्य हुन्छ।
जस्तै अब तपाईँले भन्नुभयो नि बुद्ध धर्म सङ्घले बुझ्नु पर्यो होइन, थाहा पाउनु भन्नुभयो नि होइन।
खास यो बुद्ध धर्म सङ्घको चाहिँ थोरै यसको थोरै परिभाषा चाहिँ थोरै दिनु न, हामीले साधारण मानिसले बुझ्ने हिसाबले।
हजुर, बुद्ध भनेको चाहिँ पूर्णता रूपले जागृत भएको, चेतना पूर्णता रूपले चेतनाशील भएको, सत्य के हो असत्य के हो सबै यस्तो थाहा हुने सर्वज्ञानीलाई चाहिँ बुद्ध भनिन्छ। हो, त्यसोलाई चाहिँ हामीले बुद्ध भनेर भन्न सकिन्छ।
अनि धर्म भने चाहिँ
धर्म भनेको चाहिँ अज्ञानता र क्लेशलाई चाहिँ अब खत्तम भनौँ न, अन्त्य गरिन्छ नि, अन्त्य गर्नु एउटा कारण जस्तोलाई नै चाहिँ हामीले धर्म भन्न सकिन्छ। जस्तै हामीले घृणा छ नि, घृणा चाहिँ हामीले केले चाहिँ अन्त्य गर्न सकिन्छ भने प्रेम करुणाले चाहिँ हामीले घृणालाई चाहिँ अन्त्य गर्न सकिन्छ, नष्ट गर्न सकिन्छ। भन्नु खोजेको, अघि भन्नु खोजेको मैले, नष्ट गर्न सकिन्छ। हो, त्यसरी नै धर्म भनेको पनि त्यही हो। धर्म भनेको हाम्रो क्लेश अनि अज्ञानतालाई चाहिँ नष्ट गर्ने
जरैबाट चाहिँ
एउटा
माध्यम।
माध्यमलाई चाहिँ, मार्गलाई चाहिँ धर्म भन्न सकिन्छ।
त्यसपछि सङ्घ भने चाहिँ खास के हो त? सङ्घ भने चाहिँ खास के हो त?
सङ्घ भनेको चाहिँ त्यही क्लेशहरू अज्ञानताहरू चाहिँ अन्त्य गर्नुको लागि सहायकहरू, सपोर्टरहरू छ नि, सपोर्ट हुन्छ नि, हो त्योलाई नै चाहिँ सङ्घ भन्नु। नर्मली रूपमा यसरी बुझ्न सकिन्छ। तर बुद्ध धर्ममा चाहिँ जस्तै महायान हिनयानमा चाहिँ बुद्ध धर्म सङ्घको अलिअलि व्याख्या भिन्न त अलिअलि भिन्न भिन्न छ, भए पनि अहिले चाहिँ नर्मली रूपले चाहिँ यसरी हामीले बुझ्न सकिन्छ।
ए, जस्तै अब यो शरण गमन छ, जस्तै अब हामी एउटा कुनै मानिसहरू होइन बुद्धको शरणमा जाँदाखेरि चाहिँ होइन हामीले चाहिँ सुरुमा चाहिँ हामीले के गर्नुपर्छ त? जस्तै एउटा म एउटा व्यक्ति तपाईँको एउटा शरणमा जाँदाखेरि होइन, एउटा बुद्धको शरणमा जाँदाखेरि मैले चाहिँ के चाहिँ गर्नुपर्छ त सुरुमा शरणमा जानलाई?
बुद्ध उहाँलाई शरणमा जानुको लागि बुद्ध भनेको चाहिँ किन विशेषता भयो है, उहाँको चाहिँ कस्तो चाहिँ ज्ञान हुनुहुन्छ, हामीले किन चाहिँ उहाँलाई शरणमा जानुपर्छ, उहाँहरूको गुणहरू राम्रो थाहा भएर, त्यो सबै गुणहरू थाहा भयो भने अनि मात्रै हामीले बुद्धलाई शरणमा जानुलाई चाहिँ हामीलाई भित्रबाट पनि श्रद्धापूर्वक नै चाहिँ हामीले शरण गमन यस्तो गर्नुपर्छ।
गर्नु। जस्तै गुरु अब यो शरण गमन गरिसकेपछि होइन, यो बुद्धको शरण गमनमा गइसकेपछि होइन अन्य यो देवी देवताहरूलाई होइन, देवी देवताहरूको चाहिँ हामीले चाहिँ अब शरणमा जानु हुँदैन भन्ने एउटा चलन छ नि, भन्ने गरिन्छ नि, खास यो चाहिँ के हो? खास यसको पछिको राज, यसको रिजन चाहिँ खास के छ?
अन्य देवी देवता भनेको चाहिँ यस्तो चाहिँ यहाँ चाहिँ के भन्नुभएको छ भने सांसारिक देवता भनेको चाहिँ ऊ अहिले यो संसारमै चाहिँ रहिरहेको छैन, उहाँलाई शरणमा गएर चाहिँ हामी संसारबाट चाहिँ मुक्त हुने, दुःखबाट मुक्त हुने सक्दैन, त्यो कारणले उहाँहरूलाई चाहिँ शरणमा जानु हुँदैन अरे, हो त्यसरी भन्नुभएको छ।
जस्तै यो शरण गमन गइसकेपछि, बुद्धको शरणमा गइसकेपछि होइन, यो शरण गमनले चाहिँ होइन दुःखले कसरी कम गर्ने गर्छ?
जस्तै बुद्ध मेनली के हो भने धर्म हो कि, धर्म भनेको मैले अघि नै क्लेश क्लेश भन्यो, दुःख आउने नै पहिला मुख्यतः जड के हो भने अज्ञानता हो। अज्ञानताबाट के आउँछ भने क्लेश आउँछ। क्लेश भन्नाले अहङ्कार आउँछ, अहङ्कारबाट घमण्डहरू आउँछ, अनि रिस, लोभ, मोह त्यहीँबाट उत्पन्न हुन्छ, अहङ्कारबाट चाहिँ उत्पन्न हुन्छ। त्यसको मूल चाहिँ के हो भने चाहिँ अज्ञानता हो। बुद्धले अज्ञानता नै साह्रै विषयको दुःख सबैको चाहिँ जड के हो भने अज्ञानता हो रे। यदि अज्ञानतालाई चाहिँ हामीले हटाउन सक्यो भने दुःख पनि अवश्य आप बिस्तारै हट्दै जान्छ रे। यसरी चाहिँ बुद्ध उहाँले व्याख्या गर्नुभएको शाक्यमुनि बुद्धले।
ए, एकदमै राम्रो कुरा गुरुले भन्नुभयो होइन। जस्तै गुरु अब यो शरण गमन गरिसकेपछि हामीले एउटा शरण गमनमा गइसकेपछि हामीले यो दैनिक जीवनमा चाहिँ होइन आफ्नो यो जीवनलाई चाहिँ कसरी चाहिँ हामीले सजिलो बनाउने होइन, यसको उपायहरू चाहिँ के छ त गुरु?
हामीले आफ्नो जीवनमा बुद्धको शरण गएपछि जस्तै आफूलाई हत्या नगर्ने, हिंसा नगर्ने, त्यस्तो नगरेपछि हाम्रो आफसे आप अरूप्रति प्रेम, करुणा यस्तोहरू मनमा जाग्छ हैन, पलाउँछ हाम्रो। त्यसो पलाएपछि अनि बिस्तार बिस्तार आफ्नो कर्म पनि, आफ्नो बाहिरी व्यवहार, भित्री सोचहरू त्योहरू पनि बदलिन्छ हैन त। त्यो बदलेपछि आफसे आफ मान्छेहरू एकदम राम्रो हुँदै राम्रो हुँदै जान्छ। र बुद्धलाई पनि त्यस्तो भएपछि बुद्धलाई सत्यपूर्वक त्यसरी श्रद्धापूर्वक यस्तो मनमा आएपछि बुद्धलाई राम्ररी फलो पनि राम्रो गर्न सक्नुहुन्छ। अरूलाई अनि हिंसा हत्या पनि गर्दैन, नगरेपछि एकदम राम्रो हुँदै जान्छ। हाम्रो जीवन पनि राम्रो हुँदै जान्छ, अर्थपूर्ण हुन्छ।
शरण गमनको कुरा गर्दा जोड्दाखेरि अब यसको महत्त्वपूर्ण के छ यसको हैन, महत्त्वपूर्ण के यसको विशेषता होला हैन, यसको महत्त्वपूर्ण छ है, के छ त गुरु अलिकति छोटो मिठो?
विशेष त अघि भनेकै हो, बुद्ध धर्म सङ्घलाई चाहिँ शरणमा गयो भने अनि हामी दुःखबाट चाहिँ मुक्त हुन्छ, संसारको दुःखबाट, मनुष्यको दुःख होस् या नरकको दुःख होस् या प्रेत लोकको अनि देवलोकको जुन दुःख पनि दुःखबाट चाहिँ हामी मुक्त हुन सकिन्छ। त्यो मुक्त हुनु भनेको क्लेश, त्योहरू सबै आउने भनेको क्लेश, क्लेशबाट हामीले कर्म गरिन्छ, कर्मबाट नै त्यसो जन्मिन्छ होइन त। हो, त्यो कारणले क्लेश मुक्त गर्यो भने हो त्योहरू दुःखहरू मुक्त हुँदैछन्। यदि क्लेश मुक्त गरेर अनि बिस्तार बिस्तार हामीले अज्ञानहरू मुक्त हुन सकिन्छ, मुक्त गर्न सकिन्छ। त्यो कारणले चाहिँ हामीले विशेषता त्यही हो, बुद्ध धर्म सङ्घलाई चाहिँ शरणमा जानु भन्ने विशेषता त्यो हो। त्यो हो।
जस्तै गुरु अब तपाईँको सन्देश यो शरण गमनमा हैन लाग्ने धर्मावलम्बीहरूलाई हैन, यो बुद्ध बौद्ध मार्गीहरूलाई हैन, धर्मावलम्बीहरूलाई तपाईँको सन्देश चाहिँ के छ अहिले आजको सन्देश के छ तपाईँको?
बुद्ध धर्म शरण गमन चाहिँ हाम्रो थाहा हुनुपर्ने एकदम महत्त्वपूर्ण विषय हो हाम्रो बुद्ध धर्मावलम्बीमा। बुद्ध धर्मावलम्बी हो होइन भनेको बुझ्नु हुनुको लागि, थाहा हुनुको लागि, जस्तै म बुद्ध धर्मावलम्बी हो भन्नुको लागि किन चाहिँ बुद्ध धर्म सङ्घलाई चाहिँ तपाईँप्रति शरण गमन छ कि छैन, क्याप्टो भन्छ, क्याप्टो शरण गमन छ कि छैन। यदि त्यो छ भने तपाईँ बुद्ध धर्ममा धर्मावलम्बी हुनुहुन्छ, नत्र भने तपाईँ बुद्ध धर्मावलम्बी, म बुद्ध धर्म हो भने पनि बुद्ध धर्ममा पुग्नुपर्ने ज्ञान गुण हुँदैन। जस्तै उदाहरणको लागि एउटा स्कुलको विद्यार्थी हुनुको लागि त्यहाँ स्कुलको चाहेको सबै हुनुको लागि चाहिन्छ नि, आइडेन्टिटी कार्ड जस्तो त्यहाँको मान्छे हुनुको लागि, विद्यार्थी हुनुको लागि हो। त्यसरी नै बुद्ध धर्ममा बुद्ध धर्मावलम्बी हुनुको लागि बुद्ध धर्म सङ्घलाई शरणमा गएको छ कि छैन त्यो मान्छे? यदि गएको छ भने बुद्ध धर्मावलम्बी हो, यदि गएको छैन भने बुद्ध धर्मावलम्बी होइन। जस्तै आफ्नो आमा बुवा चाहिँ बुद्ध धर्मावलम्बी हो, म पनि हो भनेर चाहिँ त्यस्तो चाहिँ अलि अर्थमा हेऱ्यो भने त्यस्तो अर्थमा त्यस्तो हुँदैन।
जस्तै तपाईँको अनुसार त यो अहिलेको मानिसहरू विशेष गरी हाम्रो तामाङ समुदाय भनौँ न, अब आफूले आफूले बौद्धिस्ट भन्ने गरिन्छ होइन, म बुद्ध धर्म मान्ने हो भनेर भनिन्छ नि त होइन। तर उहाँले चाहिँ अब कति पहिले चाहिँ अब शरण गमन गरेको छैन होला होइन, अब थाहा पनि छैन होला। तपाईँले आज भन्नुभयो भनेपछि एउटा आफूले आफूले एउटा बुद्ध धर्म भन्नको लागि मान्नको लागि चाहिँ प्रुफको लागि चाहिँ एउटा शरण गमन चाहिँ एकदम आवश्यक छ, एकदम इम्पोर्टेन्ट छ।
हजुर हजुर, बुद्ध धर्म, म बुद्ध धर्मावलम्बी हो भन्नुको लागि चाहिँ शरण गमन कोन्जो सुमला क्याप्सु ठुए घाँसा, कोन्जो सुमला क्याप्सु ठुए घाँसा भनेर यसो, अनि बहुत भाषाबाट टिबेट भाषा चाहिँ यसरी कोन्जो सुमला क्याप्सु ठुए घाँसा नाङपा साङ्गे छेङ्गी भन्छन् भने अर्थ जस्तै हो। बुद्ध धर्मको अर्थ, बुद्ध धर्मावलम्बीको अर्थ कोन्जो सुमला क्याप्सु ठुए घाँसा भनेको चाहिँ बुद्ध धर्मावलम्बी हुनुको लागि चाहिँ बुद्ध धर्म सङ्घलाई चाहिँ शरणमा जानै पर्छ। यदि गएन भने अनि ऊ बुद्ध धर्मावलम्बी हुँदैन। आफूले म बुद्ध धर्म हो भने पनि त्यहाँ प्रख्यात रूपले पुग्या हुँदैन।
भनेपछि आफूले आफूले यदि बुद्धिस्ट हो भने यदि प्रमाणित गर्नको लागि चाहिँ यदि प्रुभ गर्नु छ भने चाहिँ पहिला सुरुमा चाहिँ एकदम आफ्नो तन मन वचनबाट एउटा श्रद्धा लिएर चाहिँ एउटा कन्चुसुमलाई चाहिँ हामीले चाहिँ अब बुद्धलाई चाहिँ शरणमा धर्म यो सङ्घ अनि यो बुद्धको शरणमा जानु पर्यो, बल्ल मात्र हामी एउटा बुद्धिस्ट एउटा भन्न सकिन्छ आफूले आफूलाई
सकिन्छ। हो, त्यो यस्तै हो।
यस्तै गुरु, अब तपाईँले एकदमै आज तपाईँले भन्नुभयो यो क्याप्डो शरण गमनको बारेमा तपाईँले एकदमै खुलेर भन्नुभएको छ होइन, एकदमै छोटो मिठो होइन। तपाईँले अब यसको विस्तृत एकदमै लामो होला होइन, तर तपाईँले एकदमै अहिलेको हामी जस्तो मानिसहरूले बुझ्ने खालको तपाईँले भन्नुभएको छ होइन, एकदमै खुसी लागेको छ गुरु। यो बुद्ध धर्मलाई होइन हामीले यति फलो गऱ्यो भने चाहिँ होइन त्यहाँबाट हुने फाइदाहरू चाहिँ के छ त हाम्रो जगत यो मानिसहरूलाई त्यस के छ, त्यहाँबाट हुने फाइदाहरू चाहिँ के छ?
यदि अनि हामी बुद्ध धर्म सङ्घलाई शरणमा गयो भने हामी बुद्ध धर्मावलम्बी भनेर भन्नु सकिन्छ एउटा त्यो होइन। र हाम्रो जुन शीलहरू छ नि, शीलहरू रहने जस्तै ठाउँ, जस्तै बारी मकै गहुँहरू छर्ने ठाउँ हुन्छ नि, उब्जने ठाउँ हुन्छ नि, त्यो पनि शरण गमन पनि हो, त्यस्तै एउटा ठाउँ हो। हो, त्यस्तो पनि फाइदा छ नि त। अनि त्यसपछि हामीले पहिला गरेको पाप, बुद्ध धर्म सङ्घलाई चाहिँ शरणमा गयो भने पहिला गरेको पापहरू छ नि, त्यो पापहरू बिस्तारो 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 हट्दै जान्छ। र अनि हाम्रो पुण्यता, पुण्य हुन्छ है, पुण्य चाहिँ बिस्तारो बिस्तारो हाम्रो बढ्दै जान्छ। जति सोनान धेम्बे मि सम्बन्धम याटु भन्नुहुन्छ नि, पुण्य चाहिँ पर्याप्त भएको मान्छेले चाहिँ नै ऊ जस्तो सोचे पनि सम्पन्न हुने हो, जे चाहे पनि सम्पन्न हुने ऊ त्यस्तो हुन्छ अरे कि। अनि त्यो कारणले बुद्ध धर्म सङ्घलाई चाहिँ फलो हामीले शरण गर्न जानु सक्यो भने बिस्तारो बिस्तारो हाम्रो पुण्य चाहिँ एकदम अपार, सञ्चय गऱ्यो भने अपार हुँदै जान्छ अरे। त्यो एउटा। अनि त्यसपछि हामी त्यस्तो पुण्य चाहिँ हामीप्रति धेरै पर्याप्त भएपछि हामी बिस्तारो अरूले अनि मान्छेहरूले पनि त्यस्तो दमन गर्ने, अनि भूत प्रेतहरूले हामीलाई धेरै बाधा पुऱ्याउँछ नि त, त्योबाट पनि मुक्त हुँदै जाने हो त्यस्तोहरू। अनि त्यस्तो बिस्तारो बिस्तारो अनि हामी त्यस्तो बुद्ध धर्म सङ्घलाई फलो गऱ्यो भने हामी नरकलोकमा जन्मिनु नपर्ने, प्रेतलोकमा जन्म नपर्ने, यो जनावर लोकमा जन्म नपर्ने, पशु लोकमा जन्म नपर्ने हो, त्यस्तो छ अरे। अनि अन्तमा के हो, बुद्धत्व प्राप्त गर्न सकिने हो। त्यस्तोहरू धेरै फाइदाहरू छ बुद्ध धर्म सङ्घलाई चाहिँ हामीले शरण गयो भने हो, त्यस्तोहरू फाइदाहरू छ।
पछि यो बुद्धको शरणमा गइसकेपछि हामीले चाहिँ अब आफ्नो मनभित्र रहेको क्लेशलाई काटेर चाहिँ होइन, बुद्धको एउटा दया करुणा, एउटा बुद्धको ब्लेसिङबाट चाहिँ हामीले होइन एउटा श्रद्धा विश्वासले बुद्धको शरणमा गइसकेपछि उहाँको पनि एउटा ब्लेसिङ हामीले प्राप्त हुन्छ होला होइन, एउटा आफू मनले गइसकेपछि त होइन। अनि बिस्तारै बिस्तारै हामीले पनि आफूसँग भएका रिस रागहरू क्लेशहरूलाई काटेर जराबाटै नष्ट गरेर चाहिँ अलिअलि स्टेप वाइज होइन, हरेक बिस्तारै बिस्तारै गरेर चाहिँ हामीले एउटा राम्रो पुण्य सञ्चय गरेर होइन, तपाईँले भने जस्तै अब बिस्तारै बिस्तारै कुराहरू आफ्नो कामहरू हरेक कुराहरू चाहिँ पुरा हुँदै जाने होइन, सम्पन्न हुँदै जाने, पछि गएर चाहिँ यो छलोक, देवलोक, मनुष्यलोक, असुरलोक, पशुलोक, प्रेतलोक, यो नरकलोकबाट चाहिँ मुक्त भएर चाहिँ माथि सिधै बुद्धत्व प्राप्त गर्न सकिन्छ।
हजुर हो, त्यस्तै हो। त्यो कारणले हामीले बुद्ध धर्म सङ्घलाई चाहिँ शरणमा जानुपर्छ भनेर बुझ्नु पर्यो।
एकदमै राम्रो कुरा गर्नुभयो गुरुलाई, एकदमै राम्रो कुरा। पक्कै पनि तपाईँहरूले पनि अब सुन्नुभएको होला गुरुको कुराहरू, एकदमै उहाँले एकदमै राम्रो ज्ञान दिनुभएको छ हामी जस्तो व्यक्तिहरूलाई, हामी जस्तो मानिसहरूलाई एउटा बुद्धको शरणमा किन जानुपर्छ, जहाँ जाँदाको फाइदा के छ, विशेषता के छ, उहाँले पुरै भन्नुभएको छ। पक्कै पनि तपाईँहरू पनि यति आफूले आफूले बुद्धिस्ट भन्नुभन्दा अगाडि तपाईँले पहिला बुद्धको शरणमा जानु पऱ्यो, एकदम श्रद्धा लिएर एउटा विश्वास राखेर एउटा बुद्धको शरणमा जानको लागि चाहिँ एउटा गुरु हुन्छ होइन, गुरुबाट चाहिँ एउटा शरण गमन गरिसकेपछि बल्ल मात्र आफूले आफूले एउटा बुद्धिस्ट भन्न चाहिँ सकिन्छ, भन्न चाहिँ पाइन्छ। त्यहाँबाट चाहिँ एउटा प्रुफ हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ बिस्तारै आफ्नो मनलाई एउटा बिस्तारै करुणामय बनाएर एउटा मनमा चाहिँ राम्रो कुराहरू चाहिँ एउटा राखेर नराम्रो कुराहरू चाहिँ फ्यालेर होइन, भित्रै गुरुको अनुसार चाहिँ यो भित्रको मनमा एउटा उब्जेको यो क्लेशलाई नै जडबाटै काटिसकेपछि मनमा चाहिँ हाम्रो कम्प्यासनहरू, हाम्रो यो करुणाहरू, अनि दया मायाको भावहरू चाहिँ आउने गर्छ, अरूप्रति एउटा राम्रो कुराहरू चाहिँ मनमा आउने गर्छ होइन। अनि राम्रो गर्दै गइसकेपछि आफसे आफसे सबै कुराहरू चाहिँ राम्रो हुँदै जान्छ। एउटा दसैँ दिशाको बुद्धको आशीर्वाद मिल्छ होला होइन, मिल्छ। अनि त्यसपछि कोचुसुमलाई त्रिरत्नलाई हामीले चाहिँ एउटा चाहिँ मनबाटै पुजिसकेपछि चाहिँ उहाँको पनि एउटा आशीर्वाद मिल्छ नि त हामीलाई होइन। त्यसो गरिसकेपछि चाहिँ पक्कै पनि हाम्रो चाहिँ अब जीवनमा चाहिँ राम्रो हुँदै जान्छ होइन। सबै मेलमिलाप, शान्ति, अहिंसा होइन, यो नराम्रो कुराहरू सबै हटेर चाहिँ राम्रो राम्रो कुराहरू चाहिँ हाम्रो मनमा दिमागमा चाहिँ आइपर्छ र यही कुराहरूलाई चाहिँ हामीले चाहिँ जीवनमा लागू गऱ्यो भने चाहिँ एकदम
एकदम हाम्रो जीवन
जीवन, हाम्रो परिवार, हजुर, व्यक्ति जीवन अनि परिवार, समाज, राष्ट्रलाई एकदमै सबैलाई लाभ मिल्छ, एकदमै राम्रो हुन्छ होइन त गुरु?
हजुर, त्यही हो।
अन्त्यमा गुरु तपाईँ एउटा गुरु होइन हुनुहुन्छ, यतिखेर मसँग एउटा केस चाहिँ भन्नुभयो तपाईँले होइन, एकदम ठुलो गुरु हुनुहुन्छ तपाईँ। जस्तै तपाईँको मनमा लागेको कुराहरू हुन्छ नि, तपाईँको मनमा के छ, जस्तै हामी जस्ता मानिसहरूलाई होइन, एउटा धर्मावलम्बी बुद्धिस्ट धर्ममा एउटा लाग्ने व्यक्तित्वहरूलाई होइन, आफूले आफूले बुद्धिस्ट धर्ममा बुद्धिस्ट भन्ने गरिन्छ नि त आफूले आफूलाई, अनि उहाँहरूलाई र विशेष गरी यो बौद्ध मार्गीहरूलाई होइन, बौद्ध धर्मावलम्बीहरूलाई तपाईँको सन्देश, आजको सन्देश के छ? तपाईँ चाहिँ अहिलेको नयाँ पुस्ताहरूलाई होइन, आउने भावी पुस्ताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको भित्री मनबाटै?
अब शरण गमनको बारेमा चाहिँ बुद्ध धर्म सङ्घलाई चाहिँ शरणमा जाने त्योहरू चाहिँ त्यो चाहिँ राम्ररी अध्ययन गर्नुहोला, त्यो महत्त्वपूर्ण कुरा हो। अनि शीलको बारेमा नै अघि पञ्चशील हो, बुद्ध उहाँले पञ्चशील चाहिँ बुद्ध धर्मावलम्बी हो भने पञ्चशील चाहिँ तपाईँ त्यसको पनि अध्ययन गरेर अनि के फाइदा हुन्छ, त्यो नगऱ्यो भने हामीलाई के बेफाइदा हुन्छ, गऱ्यो भने के फाइदा हुन्छ, त्योहरू चाहिँ राम्ररी जान्नुपर्ने महत्त्वपूर्ण विषय हो। त्यो कारणले त्यो राम्ररी चाहिँ अध्ययन गर्नुहोला, त्यही भन्न चाहन्छु।
पक्कै पनि गुरुको आजको टपिक थियो हाम्रो शरण गमन प्लस हाम्रो पञ्चशीलको बारेमा गुरुसँग हामीले कुराकानी गरेका थियौँ। गुरुले एकदमै, उहाँले चाहिँ एकदमै छोटो मिठो उहाँले भन्नुभएको छ, यो पञ्चशील भनेको के हो, शरण गमन भनेको के हो चाहिँ उहाँले एकदमै स्पष्ट हामीले भन्नुभएको छ। पक्कै पनि गुरुको यो सन्देशहरू चाहिँ तपाईँहरूले सुन्नुहोला, हेर्नुहोला भन्न चाहन्छु। र पक्कै पनि र यतिखेर हामी तपाईँको माझमा बोल्दैछौँ बिएनपी हाम्रो सफरबाट भने यतिखेर हामीले कुराकानी गऱ्यौँ हाम्रो गुरुसँग र गुरुसँग हामीले फेरि यस्तै टाइम मिल्यो भनेपछि पनि तपाईँको यस्तै भिडियो हामी बनाउनेछौँ गुरु पक्कै पनि। र तपाईँहरू हाम्रो यस भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले जहाँसुकैबाट हेर्दै भए पनि तपाईँले हाम्रो यस बिएनपी हाम्रो सफर न्युजलाई तपाईँले धेरै धेरै माया गर्नुहोला भन्न चाहन्छु। तपाईँको माया साथ सपोर्ट नै हाम्रो गन्तव्य रहनेछ र आगामी दिनहरूमा पनि तपाईँको माझमा हामीले यस्तै यस्तै भिडियो ल्याउने बाचा गर्दै तपाईँको माझमा आज भने यति नै भन्न चाहन्छु। हवस् त, नमस्ते गुरु।
नमस्ते।